उनी विरुद्ध मुद्दा दर्ता भयो, तर हाई प्रोफाइलको यसअघि स्वीकारेका कुराहरू सबै नकार्ने काम भयो। कमजोर प्रतिवेदन प्रहरीले तयार पारेर उनलाई सायद एक दुई दिनमा छाडिदिएछ भन्ने कुरा आएको छ। त्यसको विरोध पनि सङ्घीय संसदमा विद्यार्थीहरू प्रवेश गर्यो भन्ने कुरा आएको छ क्या।
होइन होइन, सुन्नु न, होइन, त्यसमा विद्यार्थी नेताहरूले अरू कुरालाई पनि छ। तपाईँको यो एउटा व्यक्ति, एउटा होइन, एउटा व्यक्ति अथवा नेताको चरित्रको त कुरै नगर्नुहोस्।
हो, नक्कली भुटानी शरणार्थी प्रकरण छ, गिरिबन्धु छ। हो
उहाँहरू कुनै पनि नेताहरू अहिले तपाईँको 138मा खेल बाहेक तपाईँको यो तपाईँको शीर्ष नेताहरू तपाईँको चोखो हुनुहुन्न।
हो
उहाँहरू गिरिबन्धु मात्रै भन्नुहोस्, त्यो त्यस्ता बन्धुहरू धेरैवटा चिजमा मिसिनु भएको छ।
हो हो
तर त्यति हुँदा पनि हाम्रो समस्या समाधान कहिले पनि भएको छैन। भोट हालेर हामीले ठुलो भुल गऱ्यौँ, त्यो ठाउँमा त पुऱ्यायौँ। पार्लियामेन्ट हङ त नेपालमा छ, अझ पार्लियामेन्ट हङ हुन पर्थ्यो, किनभने हामीले गल्ती हामीले पनि गरेका छौँ।
हो हो
जनता पनि हामीले अब सचेत नभए होइन, जनताका माग दिन्थ्यो तपाईँको झुन्डिनु पर्ने अवस्थामा सहकारीको कारणले गर्दा सहकारीको पैसा तपाईँको म जतिको मान्छेलाई त फसाउन सक्छ भने सहकारीको पैसा तपाईँको नेताको घर घरमा जाने, अनि एउटा तपाईँको अध्यक्षलाई लगेर जेल हाल्ने, यो कारणले गर्दाखेरि यो व्यथितिका निम्ति, भ्रष्टाचारका निम्ति होइन।
हो हो अनि
र अहिले तपाईँको युवाहरूलाई चाहिँ सबै लखेट्ने, तपाईँको अहिले के पनि सुनिरहेको छौँ, बिना धितो तपाईँको चाहिँ पैसा दिने जुन चलन आइरहेको छ, सरकारले त्यो नीति ल्याउन खोजिरहेको छ अरे बिना धितो चाहिँ तपाईँको ब्याङ्कबाट पैसा झिक्न सकिने, कोही युवा बाहिर जान्छन् भने युवालाई पलायन गरेर आफूहरू जुन मोज मस्ती गर्ने एउटा सपना बोकिरहेछन्, यसको निम्ति माइती घरको आन्दोलन सुरु।
हो हो मान्छे सरकार ढाल्नकै लागि उपस्थित भएको हो माइती घरमा कि के हो?
सरकार ढाल्न मात्र होइन, यो बुढापाका नै सखाप गर्नका निम्ति माइती घर
ए, पुस्ता नै परिवर्तन गर्नु पर्यो, यी बुढा नेताहरूलाई जरेदेखि उखाल्नु पर्यो। अब अहिले जस्तो हिजो मात्रै नेपाल प्रहरीका डिआइजी जो केही समय अगाडि 79को चुनावमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि चुनाव लड्नु भएको थियो, भले उहाँ पराजित भइसके पछाडि राजसभाका सभापति रवि लामिछाने विरुद्ध सिंहको राजसभामाथि पनि खनिनुभयो।
उखाल्न पर्यो।
हिजो चाहिँ अब सारा जनताले कुलमान उज्यालो अभियानका नायक हुन्, कुलमान जस्ता व्यक्तिहरू यो देशलाई चाहिन्छ भन्दाखेरि उहाँकै विरुद्ध करोडौँ अरबौँ भ्रष्टाचार गरेको, अनियमितता गरेको, उहाँको सम्पत्ति छानबिन हुनुपर्छ भन्ने हिसाबले उहाँले अख्तियारमा उजुरी दिनुभएको छ। रमेश खरेलप्रति यहाँको भनाइ चाहिँ के छ इन्जिना चाहिँ?
अब रमेश खरेल भन्ने कस्तो पात्र हो, प्रहरीमा हुँदा राम्रो सबैले चिनेको छ होइन, यतिसम्मको पात्र हो कि यो कुरा जनमानसमा अब चेतना छैन र कतिलाई यो कुरा थाहा छैन भने मैले अब प्रहरीभित्र त अवगत गराउनु परेन, प्रहरी बाहिर
आफ्नै श्रीमतीलाई सुराकी बनाएर 25% भत्ता लियो भन्ने कुरा आयो क्या।
होइन होइन मैले भन्नै लागेको थिएँ, तपाईँले भनिहाल्नुभयो कि प्रहरीभित्र चाहिँ उहाँ कस्तो हो, रमेश खरेल भन्ने व्यक्ति कस्तो हो भन्ने कुराको राम्रोसँग ज्ञान छ सबैलाई।
हो
तर आफ्नै श्रीमतीलाई सुराकी राखेर उहाँले त्यो पैसाका निम्ति केसम्म गर्न सक्नुहुन्छ त्यो थाहा छ, र पोस्ट र पावरका निम्ति कहिले कुन पार्टी कहिले कुन पार्टी नाच्नु भएको पनि हामीलाई थाहा छ होइन। प्रहरीमा तपाईँको आइजी बनाउने सरकारको निर्णय हो नि, त्यो सरकारको निर्णय विरुद्ध उहाँ आफै उजुरी दिन जानुभएको छ।
हो हो डिआइजीबाटै राजीनामा दिनुभयो होइन?
र तपाईँको अर्को कुरा के छ भने उहाँले दिनुभएको उजुरी र उहाँले गर्नुभएको यो कुरालाई नि कसैले पनि ठिक होइन होइन सुन्नु होइन नै ठिक छ भन्ने अवस्था छैन, किनभने रमेश खरेल राम्रो छवि भएको व्यक्ति नै हुनुहुन्न के, उहाँ आफैमा छविभित्रको छवि प्रश्नमा हुनुभएको व्यक्तिले
तपाईँहरूको उजुरीप्रति साथ छैन इन्जिनाजी, कुलमान विरुद्धको उजुरी? तर उहाँले त स्पेस कोके टेलिभिजनमा पनि कुराकानी गर्दै ए 1 करोडभन्दा बढी भ्रष्टाचार गरे कुलमानले भन्दै बोल्दै हिँड्नु भएको छ त।
होइन। बोल्न त मैले तपाईँलाई एलिगेसन लाए पनि भयो, व्यवस्थित त्यस्तो ल्याएको छ मान्छेको चरित्र जसलाई जे भन्दा पनि किनभने एलिगेसन जसलाई लाए पनि हुन्छ, हामीले व्यवस्था पोल्ने भनेर ल्याएको छ, बोल्ने पनि अति सीमा नागेर बोल्ने भनेर।
ए ए ए जसले जसलाई जे भने पनि भयो, यो देशमा यस्तै छुट छ अहिले।
तर रमेश खरेलले एउटा कुरा के बुझ्नुपर्छ भने हरेक जनताको ढुकढुकी बन्नु भएको यतिखेरको पब्लिक सेन्टिमेन्ट्स पनि हिसाब गर्नुहोस्। आज कुलमान घिसिङको लागि कतिजना जनता हजारौँ उठेका छन्, होला भोलि कुलमान घिसिङको पनि गल्ती देखियो भने दण्ड गर्न सकिन्छ।
हो हो हो
यिनै जनता भोलि यहाँ दुईटा कुरा
ए भन्नाले आज प्रायोरिटी कुलमान होइन, अरू काण्डहरूको विषय छानबिन गर्नुपर्छ भनेर आवाज उठाउनु पर्ने हो।
होइन सुन्नु न, कुलमानले त कमसेकम हामी लोड सेडिङ मुक्त त भयौँ, टेलिभिजनहरू पलायन हुने अवस्थामा पुगेका थिए, एटलिस्ट टेलिभिजन चलि त रहेछन्, तपाईँहरूले पलायन हुनुपर्छ यो व्यवसायबाट, त्यो कुरालाई त उहाँले मुक्त गरिदिनु भएको छ नि त।
हो हो अनि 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 ए ए
तर म के भन्छु भने गल्ती गर्नुभएको छ भने कुलमान घिसिङलाई भोलि यही मैले भने नि यो ठाउँ यस्तो हो कि देवत्व र राक्षसीकरण हुने ठाउँ, भोलि कुलमान घिसिङ पनि चोखो हुनुहुन्न।
हो हो
तर रमेश खरेलले चाहिँ उजुरी हाल्नुभएको विरुद्ध चाहिँ के हो भने उहाँले चाहिँ के गर्न खोज्नुभयो भनेदेखि उहाँ पपुलर हुन्छु भनेर, उहाँलाई नेपाली।
ए।